किन भयो त यो समस्या? हामीले चाहिँ यो जनतालाई नहेर्ने, जुनसुकै ठाउँमा झोलङ्गे पुलहरू परिसकेको छ, तर
यो चाहिँ हाम्रो पुल बनाउने हो। यहाँ अलि धेरै हामीलाई उ भयो, दुःख भयो, त्यही भएर हो सरकार।
यहाँ झाडा छौँ गर्दैछौँ, ढुङ्गा एउटा ढुङ्गा उचाल्न सक्दैनौँ यस्ता।
के छ यहाँ पुल नपर्नुको मेन रिजन कारण के हो? पुल नपर्नुको कारण के हो भने हेलो दर्शक महानुभाव, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै धेरै सन्चै छु। म चाहिँ आज तपाईँहरूलाई एउटा अत्यन्तै सेवा सुविधा पुग्यो, सरकार बदलियो, प्रतिनिधि सभालाई हामी यसै जनताको भोटबाट प्रत्येक एक एक मत भोट चयन गरेर हामीले उहाँहरूलाई सत्तामा पुर्याइयो। तर पनि उहाँहरूको स्थिति बदलियो, उहाँहरूको एउटा जुन समस्या परिवर्तन भयो, तर पनि जनताको दुःख, जनताको जुन एउटा पीडादायक दुःखद खबर छ, यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी चाहिँ यो चाहिँ कुनै रमाइलो माहौल होइन, यो चाहिँ कुनै भजभतेर पनि होइन, र यो चाहिँ हामी एउटा जुन जनताले अहिलेको सिचुएसनमा पनि हरेक क्षेत्रमा हेर्ने हो भने कुन चाहिँ जिल्लामा अहिलेसम्म चाहिँ हामी झोलङ्गे पुलको व्यवस्थित छैन भनेर भन्नुपर्दाखेरि हाम्रो यस निसिखोला वडा नम्बर 6 भित्र चाहिँ यो पुलको एउटा व्यवस्थित हुन सकिरहेको छैन। यसमा पूर्ण सरकारको ध्यान गएको छ कि छैन भन्ने कुरामा हामी पूर्ण रूपमा क्वेसन गर्न चाहन्छौँ र हामीले यहीँको जनतालाई भोटको सन्दर्भमा हरेक कुराको एउटा आश्वासन देखाएर उहाँहरूले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, तर सत्तामा पुगिसकेपछि उहाँहरूले यो कुरालाई फर्केर पनि नहेर्ने गर्नुभएको छ। र तपाईँहरूले यदि हेर्नुभएको छैन भने यसै भिडियोबाट यो भिडियोलाई पूर्ण हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र अब चाहिँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। ल यसै गर्दा चाहिँ म चाहिँ एउटा स्पेसल यहाँको यसैबाट चाहिँ जनता यसो यहाँ आउनुहोस्, यहीँको जनता हुनुहुन्छ। उहाँ चाहिँ स्पेसल यो पुलको लागि चाहिँ यो पुल गराउनमा उहाँको पनि योगदान विशेष रहेको छ। जुन उहाँ चाहिँ यो एउटा विवाङको पुल टर्दै हुनुहुन्छ, उहाँले चाहिँ आफै पनि स्वयं यहाँ गरिरहनु भएको छ। सो एकछिन टाइम लिनुभयो मलाई धन्यवाद। नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै। तर यो हामीलाई चाहिँ तपाईँ कस्तो भएछ भने खै भरम मात्रै पार्नुभयो र हामीले यो बर्खा तर्ने, बालबच्चा तर्ने अनि हामीहरू बर्खे खोलामा खै त तपाईँहरूले यति पुल हाल्छौँ भनेर भन्नुभयो उहाँहरूले, खै पुललाई दिनु भएन के अरे।
यहाँ
हेर्नु जनताले लागेको छन्, जनताले कति दुःख गरिराखेको छ, खोलामा ढुङ्गा उठाएछ अनि कति बिजोग गरेर जनताहरू चाहिँ हेर्नुहोस् त,
बुली बुली
यस्ता छौँ
बुढी आमाहरू आउनु भएको छ, यस्ता बुढी आमाहरू आएर काम गर्दै हुनुहुन्छ, ढुङ्गा उचाल्दै हुनुहुन्छ,
र एउटा ढुङ्गा पनि उचाल्न सक्दैन,
बुली बुली होइन गाएर सर सर बुली बुली बुली
त्यस्तै गरेर गर्दै हुनुहुन्छ।
एउटा ढुङ्गा
अरू अरू आइगले सरासरी
पनि उचाल्न सकिन्न।
अरू
अनि के गर्ने त?
अरू अब के हेर्नु त, अब सरकारले नहेरेपछि हामी अब जनताहरूले
घाटको लागि गर्नु पर्यो।
दुःख गरेछन्। हेर्नु आफै तपाईँ, हाम्रो चाहिँ फिल्महरू हाम्रो चाहिँ यो भिडियो रिसिभ गरेर हेर्नु होला। र हामीले कति जनताहरू हेर्नु, बुढाबुढी बालबच्चाहरू आएर कति काम गरिराखेको छन्।
यहाँको प्रतिनिधि सरकारलाई, तपाईँको प्रतिनिधि सरकारलाई तपाईँहरूले माग गर्नु भएन कि तपाईँको माग गरे पनि तपाईँहरूलाई यो क्षेत्रमा हेर्ने कुराहरू भएन होइन?
हस् त,
यो क्षेत्र त एउटा निसिखोला एउटा लोकमार्ग, मध्यपहाडी लोकमार्गको एउटा जुन पुष्पनाल लोकमार्ग भनेर हामी चिनिन्छ, यो एउटा विकसित क्षेत्र भनेर पनि मानिन्छ, तर पनि यो क्षेत्रमा यस्तो खालको समस्या किन भइरहेको छ?
बडो गाह्रो छ। किन भयो त यो समस्या? हामीले चाहिँ यो जनतालाई नहेर्ने, जुनसुकै ठाउँमा झोलङ्गे पुलहरू परिसकेको छ, तर हाम्रोमा पटक पटक तपाईँहरूले यदि भन्नुभएको छ झोलङ्गे पुल हालिदिन्छौँ अनि हरेक किसिम गर्दा खै हामीलाई विकास छैन। अब यो बर्खा लायो, खोला नालामा बालबच्चा पर्ने बेला अनि हामी जनता तर्ने, खै त हाम्रो झोलङ्गे पुल पटक पटक दुईचोटि भन्नुभयो। एक
के छ यो क्षेत्रमा चाहिँ एउटा पार्टीगत क्षेत्रबाट पनि विशेष निहाल्ने गरिन्छ, जस्तै यो क्षेत्रबाट भएको पार्टी चाहिँ अरू फरक पार्टी छ र सरकारमा फरक पार्टी छ, र त्यसैले गर्दाखेरि हामी त्यो सरकारले एउटा संस्थामा पुगेको सरकारले चाहिँ यहाँको बासिन्दाहरूको चाहिँ विकास नहेर्ने भन्ने कुरा छ कि यो साँचो हो?
यो झुटो किन होला त यो नहेर्ने भन्ने कुरा? यो त हामी जनताले चाहिँ हामीले चाहिँ भोट दिन्छौँ, भोट दिएर भोटबाट जिताउँछौँ, भोट माग्न आउनुहुन्छ, भोट मागेर हामीले के गर्छन् त? ल हामीले पुल हालिदिन्छौँ, तपाईँहरूले सुविधा गरिदिन्छौँ, खै हामीले रोड, हाम्रो रोड छैन। अनि रोड अहिले कति 5 वर्ष भइसक्यो।
ओके, ल धेरै छोटो कुरामा म के भन्न चाहन्छु भनेपछि यो अहिले तपाईँहरूले साङ्गो बनाउँदै हुनुहुन्छ होइन?
ल ओके, ल हजुर हजुर,
साङ्गो बनाउँदै गर्दाखेरि यो भोलि भिडियो तपाईँको यहाँको प्रतिनिधि सभा जुन एउटा तपाईँहरूको अभिभावकको रूपमा रहनुभएको हाम्रो सूर्यबहादुर घरती मगरज्यू अध्यक्षज्यूसम्म चाहिँ यो भिडियो पुग्नेछ।
हस् हस्।
उहाँलाई तपाईँले सर्टकटमा भए त के सजेसन जानकारी दिन चाहन्छ? तपाईँले यो जुन एउटा दुःख कष्टकर छ यो क्षेत्रमा तपाईँले के भन्न चाहनुहुन्छ?
एकदमै हामीले चाहिँ भन्न चाहन्छौँ, हामीले जस्तै हामीले पुल चाहियो र हामीले रोजगारी चाहियो, त्यही हो।
त्यो अरू के चाहिन्छ?
ल धन्यवाद।
हस्, ल ल।
सो गाइस, यतातिर चाहिँ एकदमै क्षेत्रबाट चाहिँ यो मैले भिडियो देखाउन पाएको छैन राम्रोसँग। यो एरियाबाट चाहिँ जनताहरू चाहिँ यता यो स्कुल हुँदै यो खोला छ, बर्खाको टाइममा खोला छ, यो खोलामा राम्रोसँग बच्चाले तर्न पनि पाउन्न है। तर्न नपाइसकेपछि भोलिका दिनमा एउटा हामीले विकास गर्नु भनेको जनतालाई सहजतापूर्ण सहजले पुर्याउने भन्ने तरिकाले गर्छ, तर त्यो कुराहरू चाहिँ छैन है। किनभने यो खोला छ, यो हिउँदको टाइममा त बच्चाहरूले तर्न सक्लान्, तर बर्खाको सिचुएसनमा त यता बस्नका लागि यतातिर घर जग्गा छैन, यतातिर दिन दुखी एकदमै धेरै दिन दुखी गरिबीहरूको वासस्थान छ। तर हेर्दैमा एउटा गण्डकी प्रदेश एउटा एकदमै गरिबीको कम गरिबीको एउटा प्रदेशमा पर्ने भएको तापनि तर यहाँको अनेक विकोनमा रहेको सबै जनताहरूमा एकदमै धेरै पीडादायक र दुःखदायक छ। र यो कुराहरू चाहिँ अझै पनि म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। यहाँ चाहिँ योभन्दा पारि चाहिँ हामी साङ्गो राख्ने हो, योभन्दा पारि साङ्गो राखिन्छ हामीले चाहिँ। त्योभन्दा यतातिर चाहिँ हामी यो जनतालाई चाहिँ यो एउटा जनतालाई हामीले बार बार सरकारलाई आह्वान गर्दा पनि हामीमा चाहिँ एउटा ऊ हुन सकेन, हामीले एउटा विकासको आह्वान हुन सकेन, एउटा पुल समेत पर्न सकेन। म सरकारलाई चुनौती गर्न चाहन्छु कि यो पुल नपर्नुमा के हो? हामीले यहाँ राजनीतिको भइरहेको छ कि यो यहाँ आफन्त हेरिरहनु भएको छ कि के हेर्नु भएको छ? यो कुरामा चाहिँ विशेष ध्यान तपाईँहरूले पनि पुऱ्याउनु होला कृपया प्रतिनिधि सभाज्यूहरू र जनतालाई सबै जनतालाई तपाईँहरूले भोटको आह्वान गर्दैमा तपाईँहरूले यो गरिदिन्छु त्यो गरिदिन्छु हाम्रोमा भोट हाल्नुहोस् भयो भनेर भन्नुहुन्छ भने त्यो एकदमै भ्रमको कुरा हो। तपाईँहरूले राम्रो काम गर्दै जानुभयो भने यस्ता यस्ता सानो सानो कमजोरहरू हेर्दै हुनुहुन्छ भने हामी जनताहरूलाई तपाईँले भन्नै पर्दैन भोट राखिदिनुहोस् भनेर। त्यसैले गर्दाखेरि म खुल्ला तपाईँहरूलाई चुनौती गर्न चाहन्छु कि यदि यो क्षेत्रमा तपाईँहरूले विकास कहिले गर्ने, यहाँको जनताको तपाईँको मुहार कहिले फेर्नुहुन्छ, म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु। ल ल हाम्रो हेरौँ, यहाँ विकास परिरहेको छैन, पुल छैन, तर जनताले यसरी दुःख गर्नु परिरहेको छ। यो चाहिँ एकदम धेरै पीडादायक कुरा हो। हरेक क्षेत्रमा अहिले एउटा विकसित भनेर चिनिएको ठाउँलाई पनि यसरी यो छैन। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम धेरै सबैजनाले यसमा कृपया तपाईँहरूको ध्यान गइदियोस्। यो क्षेत्रमा चाहिँ अलिकति विकासको कम सम्भावना छ। त्यसैले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई छिटोभन्दा यो आग्रह गर्न चाहन्छौँ। हामी के गर्नुपर्ने हो, हामीले जनताले गरेर हुने भएपछि त हामी त त्योबाट 10 वर्ष अगाडि पुल राख्नुपर्ने थियो, तर एउटा प्रतिनिधिको सभामा हुन्छ। हामी सानोतिनो रकम भएको भए त हामी जनताले पनि हामी कलेक्सन गरेर राख्नुपर्ने सिचुएसन हुन्थ्यो, तर पनि एउटा त्यो त ठुलो रकम हो, ठुलो एमाउन्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो यहाँनिर हामी इन्भेस्ट गर्न सक्ने कन्डिसनमा छैनौँ। त्यसैले हामी बार बार हामी सरकारलाई भिख मागे जसरी हामी भिख माग्नु परिरहेको छ, तर यो हाम्रो कुरालाई सुनवाईमा छैन भने हामीले सरकारको आधारमा चलौँ कि के हामीलाई यहीँको जनता होइन भनेर हामीलाई पारित गरिदिनु पर्यो। यो कुराहरू चाहिँ हामी सरकारले विशेष ध्यान दिनु। माथि नै उसको छोराछोरीहरू तिम्रो छोरामा चाहिँ स्कुल पढ्नुहुन्छ होइन?
हजुर हजुर,
त्यसैले गर्दाखेरि ल यहाँको के गर्दैछौ, यहाँ
यो चाहिँ हाम्रो पुल बनाउने हो। यहाँ अलि धेरै हामीलाई उ भइदियो, दुःख भयो, त्यही भएर हो सरकारले पुल दिएन हामीलाई।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अनि त्यही अब सरकारले हामीलाई चाहिँ पुल छिटै उ गर्नु पर्यो, तत्काल हाल्नु पर्यो भनेर उ गर्न खोजेछौँ हामीले।
ए ठिक छ। हिजोका दिनमा तपाईँहरूले हामीलाई अब भोट हाल्नुहोस्, भोट हालिसकेपछि हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासन थियो, तर भोट राख्यो तर विकास भएन भनेपछि सर्टकटमा के भन्न चाहनुहुन्छ?
हजुर, भएन। अब किनकि हामीलाई तत्काल छिटै पुलको आवश्यक छ, अनि बच्चाहरू पढ्नको लागि, अनि धेरै दुर्गम पर्यो। हामी चाहिँ गाडी छैन, अनि खुट्टाले हिँड्नुपर्छ, रासन बोक्नुपर्छ, धेरै टाढा भइदियो क्या।
ल कृपया विशेष प्रतिनिधि सभा तपाईँहरूले हेरिदिनु हुने, आफूलाई ज्यानको धरापमा राखेर यो काम गर्नु परिरहेको छ। त्यसैले गर्दाखेरि सो हामी एकदमै धेरै पीडादायक छौँ। हामीसँग अत्यन्तै यो झारा
हामीलाई पुल चाहियो। कति पटक कति पटक भनेको, कति पटक भनेर पनि नभएको खण्डमा यस्तो बुढाबुढी ले खोलामा बर्खा मास लायो, खोला भर्यो, खोलामा फँगाल्नु भएन। यस्तो बुढो खाँदो नुले, बुढो खाँदो नानु बालक नुले यहाँ झाडा छौँ गर्दैछौँ। ढुङ्गा एउटा ढुङ्गा उचाल्न सक्दैनौँ।
के छ यहाँ पुल नपर्नुको मेन रिजन कारण के हो?
यस्ता
पुल नपर्नुको कारण के हो भनेपछि जस्तो यहाँनिर पार्टीगत क्षेत्र हेरेर कि व्यक्तिगत क्षेत्र हेरेर कि यहाँ राजनीतिक घुस्दै कि पुल परेर पनि क्यान्सल भइरहेको, त्यसको विशेषता के हो?
पुल त पहिला नै बाट परेको छ परेको छ भन्छन्, खै 5-10 वर्ष भयो पुल परेको। यहाँ आउँदै गर्छन्, क्यान्सल गर्दै गर्छन्, आउँदै गर्छन्, क्यान्सल गर्दै गर्छन्। सरकारले हेर्छ कि भन्ने आशा छ पनि त हेर्दा हेर्दा कसैको पनि आशा छैन। के गर्छन् त अहिलेको नयाँ सरकारले? हामी त नयाँ सरकारको आशा दिन्छ कि भन्ने आशाले हामीले भोट हालेका छौँ। भोट हालेर पनि खै।
के को लागि आउनुभएको तपाईँहरू?
हामी के गर्ने त, यत्र यो तारघाटमा अब बर्खा लाग्यो भने खोलामा फङ्गाल्न सकिएन, बर्खामा खोलामा फङ्गाल्न सकिएन। अब यो तारघाट पनि बनाउने भए पो हामी बुढाखाडा यस्तो नसक्ने मान्छे कहिले कता हिँडिन्छ कहिले कता हिँडिन्छ दुःखले गर्दा। अब यो खोला यस्तो छ, खै के हो भन्दै थिए, पुल राख्ने भन्दै थिए, त्यो पुल पनि कता भयो त कता गयो त। अहिले के गर्ने, दाउराकै भए पनि अब यस्तो बनाम भन्ने हाम्रो ऊ लागेको छ।
के भन्नुहुन्छ तपाईँको यहाँ पुल नपर्नुको कारण के हो?
खै पुल अब कताबाट के भयो हामीलाई त्यो भएन, पुल कहाँबाट क्यान्सल भयो,
पर्न त परेको तर क्यान्सल भयो, किन?
क्यान्सल भयो
यहाँ तपाईँको यहाँनिर कुनै राजनीतिक छिरेको कुनै भ्रष्टाचार भयो?
कता पार्यो कि कट्न यो हाम्रोमा आउने कता पार्यो कि के भयो त्यो हामीलाई ऊ भएन। हामी यहीको लागि अब यो खोलामा बर्खा लाग्यो, बर्खामा अब यो खोलामा यस्ता बुढाखाडा यी परान गइसकेको छ हाम्रो, गरम भन्ने हाम्रो ऊ लागेको छ।
ए ल,
जनता उठेर हामीले दाउराकै भए पनि अब यहाँ घालम र तारघाटको लागि हिँडौँ भन्ने हाम्रो
अहिले भोटरको आश्वासन देखाए, तर तपाईँहरूलाई त्यो जुन एउटा भोट राख्नुभयो, भोट राखिसकेपछि उसलाई सत्तामा पुर्याउनु भयो, उसलाई ठुलो मान्छे बनाउनु भयो, तर तपाईँहरूको दुःख जस्ताको त्यस्तै यथास्थिति शीघ्र छ।
होनलाई त जहाँ पनि आशले गर्दा खेल्ने अब कहिले कता हिँड्यो कहिले कता हिँड्यो, आशै आशमा निराश बन्ने हो, आशै आशमा निराश बन्ने हो। यी मलाई रोड पनि छैन बोकेर यहाँसम्म त यो यहाँ अहिले पनि दाउराको पुल घाल्दैछौँ, दाउराको पुल घालेर यहाँबाट बोकेर मैले माथि घर पुऱ्याउन पर्नेछ, घर पुऱ्याएर त्यहाँबाट कहाँ लग्ने हो मैले? खै त न रोड गएको छ।
स्कुलमा पढ्न जाने गर्छन् यही खोला तरेर है, यही खोला तरेर बच्चाहरू पढ्न जाने गर्छन्। ल त्यही हो मेरो भिडियोमा। म अन्त्यमा के भन्न चाहन्छु भनेपछि छिटोभन्दा छिटो यहाँको विकासको लागि हामी आह्वान गर्छौँ। हामी के गर्नुपर्ने हो, हामी कहाँको ढोका ढकढकाइसकेपछि हामी यहाँको जनताले एउटा न्याय पाउँछ र यहाँको कहाँको ढोका ढकढकाइसकेपछि यहाँनिर उनीहरू जनताहरूलाई एउटा पुलको व्यवस्था हुन्छ भन्ने कुरा म तपाईँलाई यहीँबाट म जानकारी गराउन चाहन्छु। त्यसैले पूर्ण सम्पूर्ण यदि तपाईँहरू एउटा यही क्षेत्रको तपाईँहरूको एउटा आफ्नो पालिकाको एउटा अब्बल व्यक्तित्व हुन सक्नुहुन्छ भने तपाईँहरूको आफ्नो व्यक्तिलाई भन्दा पनि एउटा यहाँको तपाईँहरूको पालिका स्तरलाई सबैलाई तपाईँहरूले एकै नासमा हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म।